नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन, बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजारमा -31 अङ्कको चाहिँ गिरावट आएको छ र 2922.63 अङ्कमा गएर क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार दिनभरि के भइरहेको थियो, एउटा साइडो जोनमा बसिरहेको थियो होइन, घरि माथि जाने, घरि तल जाने, घरि माथि जाने, घरि तल जाने, लास्टमा चाहिँ के भयो, एउटा पेनिक क्रिएट भएर लास्टमा चाहिँ के भएको छ, -31 अङ्कको चाहिँ गिरावट आएको हामी देख्न सक्छौँ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स हरियो छ, ओभरअलमा अरू सबै सेक्टर रातो छ, होटल पनि रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ अदर्स ट्रेडिङ सबै इन्डेक्स रातो छ र फाइनेन्स इन्डेक्स मात्र आज हरियोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने TTL, NFS, URBL, GRDBL, SAPDBL, Sindhu, Sanvi, MSLB, Sikles, ILBS यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ BEDC, MKHL, USEC, SGHC, PMHPL, SPL, SMHL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, HDL, Shivam, LBBL, NGPL, HIDCL promoter, SSHL, Sahas, Sanvi यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा HIDCL promoter, HRL, Shivam, SSHL, NGPL, SIL, LBBL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Sanvi, HRL, Shivam, SSHL, HDL, NRIC, NGPL, NIFRA, SIL, SAPDBL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 15 अर्ब 98 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। र बजारमा हामी हेर्न सक्छौँ भने 52वटा कम्पनी बढेको देखिन्छ भने 198वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। अब हामी जाउँ ओभरअल हामी चार्टतिरै जाउँ। चार्टबाट हेर्दाखेरि के देखिन्छ र हामीले हिजोको भिडियोमा के भनेको थियो त्यो हामीले पहिला याद गऱ्यौँ। मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थियो भने यहाँनिर एउटा बियरिस इङ्गल्फिङ, एउटा क्लियर बियरिस इङ्गल्फिङ क्यान्डल बनेको छ र यस्तो bearish engulfing candle बन्नु भनेको चाहिँ यो भ्यालिड भयो भने चाहिँ बजारमा एउटा राम्रै करेक्सन आउन सक्छ, हामी अलि अलर्ट भएर बस्नुपर्ने हुन्छ भनेर मैले तपाईँलाई हिजो अस्तिदेखिबाट सधैँ भनिरहेको थिएँ। र यहाँ एउटा डोजी क्यान्डल बन्यो, अर्को पनि डोजी क्यान्डल बन्यो, एउटा सुटिङ स्टार क्यान्डल बन्यो। यो सबैको हाईलाई बजारले के गर्यो, ब्रेकआउट गर्न सकेन। यो हाईभन्दा माथि के भयो, बायरहरू एक्टिभ हुन सकेन, बायरहरूले जित्न सकेन, सेलरहरू ह्याप्पी भयो र के भयो, बियरिस इङ्गल्फिङ भ्यालिड भयो, यो सुटिङ स्टार भ्यालिड भयो, डोजी क्यान्डल, यो अर्को डोजी क्यान्डल, सबै क्यान्डललाई चाहिँ आज के गरायो, भ्यालिड गराएको छ। जुन आज एउटा स्ट्रङ बेरिस क्यान्डल बनेको छ। हिजो पनि बेरिस क्यान्डल बन्यो, आज पनि बेरिस क्यान्डल बन्यो र जुन हाम्रो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो 2800 2930को लेभल, यसलाई पनि ब्रेकडाउन गरिदियो र यो 2950को लेभल, 2930देखि 2950को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ भनेर मैले तपाईँलाई भनेको थिएँ। त्यो दुइटै लेभललाई चाहिँ आज भत्काइदिएको छ भनेपछि ओभरअलमा बजार चाहिँ एउटा राम्रै करेक्सन चाहिँ आउने देखिन्छ बजारमा होइन। र हामीले मैले तपाईँलाई हिजो अस्ति नैदेखि नै भनेको थिएँ यो बियरिस इङ्गल्फिङ मात्र भ्यालिड भयो भने कम्तीमा पनि 50% अथवा 70% चाहिँ क्यास म्यानेज गर्दा बेटर हुन्छ भनेर मैले भनिरहेको थिएँ तपाईँलाई। र हामीले आज हिजो पनि अलिअलि बेच्यौँ 20%, आज पनि लगभग 50-60% चाहिँ आज बेच्यौँ भनेपछि यस्तो बेलामा चाहिँ हामीले कम्तीमा पनि 50% 70% चाहिँ क्यास म्यानेज गऱ्यौँ भने यदि तपाईँसँग लङ टर्मको स्टकहरू छ भने बेच्न पर्दैन, केही फरक पर्दैन। हामी अहिले बुल रनमा छौँ, बुलिस मार्केटमा छौँ। एउटा 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्नको लागि चाहिँ यो लिक्विडिटी लिनलाई मात्र आएको हो अथवा यो के भइरहेको छ, एउटा पावर जेनेरेट गर्नको लागि, चाहिँ के भइरहेको छ, एउटा करेक्सन खोजिरहेको थियो मार्केटले। यत्रो राइज आउँदाखेरि एउटा करेक्सन आउनु भनेको 100-200 अङ्कको करेक्सन आउनु भनेको यसलाई चाहिँ हामीले एउटा नर्मल मान्नुपर्ने हुन्छ होइन, एउटा हेल्दी करेक्सन चाहिँ करेक्सनको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। र टेक्निकली हेर्दा सेल सिग्नल भ्यालिड भइसक्यो भनेपछि हामीले के गर्नु पऱ्यो, कम्तीमा पनि 50%देखि 70% चाहिँ हामीले क्यास म्यानेज गर्नु पऱ्यो। क्यास म्यानेज गर्दाखेरि कुनै पनि सपोर्ट जोनहरूमा जस्तै 2860को लेभल छ होइन, किन 2860को लेभलमा भन्दाखेरि यो मैले एउटा निलो ट्रेन लाइन तानेको छु, यहाँ एकचोटि टच गर्यो, यहाँबाट यसरी माथि गयो, फेरि निलो ट्रेन लाइनमा टच गर्यो, फेरि माथि गयो, निलो ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गएर अहिले फेरि यही निलो ट्रेन लाइनलाई चाहिँ टच गरेर माथि जानु पनि सक्छ। र यदि यो निलो ट्रेन लाइनलाई पनि भत्काइदियो भने अर्को सपोर्ट भनेको हाम्रो जो जुन पहिलाको सपोर्ट जोन छ लगभग 2760-70को लेभल चाहिँ यो लेभलसम्म चाहिँ आउनु सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले हरेक क्यान्डलहरूको हामीले अब्जर्भ गर्नु पऱ्यो, हरेक क्यान्डल चाहिँ हामीले हेर्नु पऱ्यो। मैले तपाईँलाई सधैँ भनिरहेको हुन्छु होइन, हरेक यो टुप्पोमा गएर यसरी 4-5 दिन क्यान्डलहरू खेल्नु भनेको यसलाई चाहिँ अलि नेगेटिभ रूपमा हरेक कुरामा चाहिँ हामी पोजिटिभ हुनु भएन, अलिअलि नेगेटिभ रूपमा पनि हामीले हेर्नुपर्छ मैले भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र यो लेभलमा आएर चाहिँ के भएको छ, करेक्सन आएको छ भनेपछि यस्तो बेलामा हामीले कम्तीमा पनि 50-70% क्यास म्यानेज गऱ्यो भने हामीलाई सजिलो हुन्छ होइन। कुनै पनि सपोर्टहरूमा जस्तै 2860को लेभलमा आएर कस्तो क्यान्डलहरू बन्छ, भोल्युमहरू कस्तो आउँछ होइन, यो लेभलमा कुनै पनि रिभर्सलको क्यान्डलहरू बन्यो अथवा hammer candle, bullish engulfing candle होइन, डोजी क्यान्डलको हाईहरूलाई ब्रेक गर्न थाल्यो भने होइन, यस्तो लेभलमा आएर त्यस्तो क्यान्डलहरू त्यस्तो प्याटर्नहरू बन्न थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। र यदि यो ट्रेन्ड लाइनलाई पनि भत्काइदियो भने चाहिँ फेरि बजार अझै के लेभलमा करेक्सन आउन सक्छ होइन। त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। त्यही भएर हरेक दिनको क्यान्डल चाहिँ हामीले हेर्नुपर्ने हुन्थ्यो। यो के भइरहेको छ, यो लेभलभन्दा माथि, यो लेभलभन्दा बजार माथि जान सकेन। यो तिनटैको के भइरहेको छ, यो तिनटैको हाईलाई कुनै पनि हाईलाई चाहिँ बजारले ब्रेक गर्न सकेन। यहाँ पुरै के भयो, यो माथि कुनै पनि हाईलाई ब्रेक गर्न सकेन। त्यसपछि के भयो, इन्भ्यालिड भयो र यो तलपट्टिको चाहिँ के भयो, भ्यालिड भयो। तलपट्टि के गर्यो, सबै लेभललाई चाहिँ ब्रेक डाउन गरिदियो र के भइदियो, एउटा पेनिक फल आयो, बजारमा करेक्सन आयो, सेलरहरू ह्याप्पी भयो, बायरहरू चाहिँ ह्याप्पी हुन सकेन, बायरहरू चाहिँ एक्टिभ हुन सकेन, सबैजना प्रफिट बुकिङतिर गयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो लेभलमा आएर के भएको छ, अहिले क्लियर कट रूपमा ब्रेकडाउन आएको छ। र भोल्युम पनि हामी हेर्छौँ भने लगभग यो दिन 26 अर्ब भोल्युम आएको थियो, यही दिन नै प्लेयरहरू एक्जिट भएको जस्तो हामी देख्न सक्छौँ। त्यसपछि अहिले कति अर्बको भोल्युम आएको छ, 15 अर्ब 16 अर्बमा चाहिँ झरिसकेको छ। भनेपछि ओभरअलमा बजार चाहिँ के लेभलमा करेक्सन आउने चाहिँ हामी देख्न सक्छौँ। र 100-150 अङ्कको करेक्सन आउनु भनेको त्यसलाई हामीले एउटा नर्मल एउटा प्रफिट बुकिङको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र फेरि बट्टमा आएर चाहिँ फेरि हामीले किन्दाखेरि चाहिँ बेटर देखिन्छ है त। र अब बेच्नु भएको छैन भने के गर्ने त होइन। अब बेच्नु भएको छैन अथवा मैले 100% बेचेँ अथवा मैले 50% बेचेँ होइन, तपाईँले अब धेरै आफ्नो स्ट्राटेजी हुन्छ। जस्तै हामीले अब 70-80% बेच्यौँ होइन, मैले 70-80% एक्जिट गरेँ भनेपछि अब मेरो स्ट्राटेजी भनेको अब कुनै पनि यो सपोर्ट जोनमा आएर के गर्छौँ हामीले, कुनै पनि स्ट्रङ बुलिस क्यान्डलहरू बन्न थाल्यो भने हामी हेरेर फ्लोर सिटी हेरेर बाई गर्नेछौँ होइन। अब कसैले होइन मेरो त लङ टर्मको स्टकहरू छ, म बेच्दिनँ, म होल्ड गर्छु भन्नुहुन्छ भने पनि ठिकै छ होइन। लङ किनकि बुल मार्केटमा के हुन्छ भने बुल मार्केटमा यदि मार्केट अप ट्रेन्डमा छ भने तपाईँले के गर्न सक्नुहुन्छ, स्ट्रङ कम्पनी फन्डामेन्टल राम्रो स्टक भएको कम्पनीहरूलाई बेच्नै पर्दैन होइन। अटोमेटिक एउटा अलिअलि यो करेक्सन आउँछ, यहाँ पनि करेक्सन आउँछ, यस्तो करेक्सनहरू आइरहन्छ मार्केटमा होइन। यदि बजार डाउन ट्रेन्डमा छ, यदि मार्केट डाउन ट्रेन्डमा छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, कहिले पनि होल्ड is gold हुँदैन, अथवा कहिले पनि तपाईँले के गर्नु भएन, होल्ड गर्नु भएन। कुनै पनि लोलाई भत्काइदियो भने हामीले के गर्नु पऱ्यो, स्टप लस गरेर चाहिँ हामी निस्किनु पऱ्यो। त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो हुन्छ। त्यही भएर अहिले चाहिँ हामी अप ट्रेन्डको मार्केटमा छौँ होइन। त्यही भएर यदि स्ट्रङ कम्पनीहरू छ, फन्डामेन्टल राम्रो छ, लोन खोजेको पैसा छैन, आफ्नै पैसाहरू छ भने चाहिँ होल्ड गर्दा पनि केही फरक पर्दैन। तपाईँलाई बेच्न तपाईँलाई अप्ठ्यारो लागिरहेको छ भने होल्ड गर्दा पनि केही फरक पर्दैन। र हामी चाहिँ टेक्निकल हेर्ने भएर ट्रेडर भएर चाहिँ हामी के गर्छौँ, 50-70% चाहिँ क्यास म्यानेज गरेर चाहिँ तल बटममा आएर आएको बेलामा चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्नेछौँ है त। अब हामी जाउँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड पनि लगभग यही जोनमा छ, 2850-60कै लेभलमा छ। यो लेभलमा मिडल ब्यान्ड छ भनेपछि एकचोटि मिडल ब्यान्डलाई टेस्ट गर्न आउन सक्छ होइन। किन छुटेकोहरूलाई किन्ने मौका दिइरहेको छ भनेपछि बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि मिडल ब्यान्डभन्दा माथि नै छ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले चाहिँ आज बरु सेल सिग्नल दियो कि दिएन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। एमएसिडीले चाहिँ सेल सिग्नल दिन खोजिरहेको छ। अब आइतबार यसरी क्रस ओभर गरेर यसरी तल आइदियो भने चाहिँ सेल सिग्नल दिनेछ र फेरि कुनै पनि एउटा जिरो लेभलभन्दा माथिबाट यसरी क्रस ओभर गरिदियो भने फेरि के हुन्छ त, एमएसिडीले फेरि स्ट्रङ बाई दिनेछ। भनेपछि अहिलेसम्म चाहिँ स्टोक राम्रो एकदमै मधुरो आएको छ। अब यहाँ यसरी एउटा हुक बनाएर चाहिँ यसरी माथि पनि जान सक्छ। अब के हुन्छ मार्केट, त्यो चाहिँ हामीले आइतबारको बजार हेरेर डिसिजन लिनुपर्ने हुन्छ। भनेपछि एमएसिडीबाट पनि त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन। यसले चाहिँ बेरिस क्रस ओभर गरिसकेपछि राम्रै करेक्सन आउने देखिन्छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई लगाएर हेर्छौँ भने आरएसआई 63 लेभलमा आइसकेको छ होइन। 60भन्दा मुनि जान थाल्यो भने फेरि हामी के लेभलमा सेल गर्दा बेटर देखिन्छ। 60भन्दा मुनि आयो भने चाहिँ 40-50को लेभलसम्म चाहिँ आउने देखिन्छ। भनेपछि आरएसआईबाट पनि हामी खासै पोजिटिभ हुनु पनि केही पनि देखिँदैन होइन। त्यसै गरी हामी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्छौँ भने रेड क्यान्डल फर्मेसन भइसकेको छ। अब यो रेड क्यान्डललाई अर्को रेड क्यान्डलले भ्यालिड गरिदियो भने हाइकेनाचीले पनि हामीलाई के दिन्छ, सेल सिग्नल दिनेछ। भनेपछि हाइकेनाचीबाट पनि खासै पोजिटिभ हुनु पनि केही पनि देखिँदैन है त। अब हामी जाउँ ओभरअल, हामी ओभरअलमा अब कहाँ जाउँ भने मैले तपाईँलाई हाम्रो यहाँनिर युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको यहाँनिर डिस्क्रिप्सनमा चाहिँ मैले तपाईँलाई के राखिदिएको छु भने हाम्रो फेसबुक पेज छ, फेसबुक पेज बिग बुल छ र अर्को तपाईँलाई मैले फ्री वाट्सएप ग्रुप राखिदिएको छु। तपाईँले धेरैजना सर्वेम्बरले चाहिँ तपाईँको वाट्सएप ग्रुपको लिङ्क कहाँनिर छ, लिङ्क भेटिनँ भनेर धेरैजना सर्वेम्बरले चाहिँ सोधिरहनु भएको छ र वाट्सएप ग्रुपको फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर हाम्रो डिस्क्रिप्सनमा राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँले बजार टाइममा कुनै पनि म्यासेजहरू लेख्न सक्नुहुन्छ, आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ मैले बजार हेरेर रिप्लाई गरिरहेको हुन्छु, वाट्सएपहरू पनि दिइरहेको हुन्छु होइन। त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र हाम्रो Facebook page smart trader big बुलमा तपाईँले फलो गर्नुभएको छैन भने यो माथिको लिङ्क र तलपट्टिको चाहिँ वाट्सएप ग्रुपको लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। राम्रो एनालाइसिसको लागि धन्यवाद सर भन्नुभयो, thank you so much Krishna sir. अपी के गर्दा ठिक भन्नुभएको छ, अपी हेरौँ है त एकचोटि हामी अपी के गर्दा ठिक है त। अपी हामी हेर्छौँ भने एक दिन, दुई दिन, 3 4 5 दिन लगातार रेड क्यान्डल बनिसकेको छ होइन। अपी भनेको अब स्ट्रङ सपोर्ट भनेको यो लेभल छ। तपाईँले 290को लेभलतिर आयो भने अपीलाई फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र यो रेजिस्टेन्समा गएर बारम्बार सप्लाई आएको छ होइन। यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन भनेपछि अप्पीलाई पनि तपाईँले के लेभलमा यो सपोर्ट जोनतिर लगभग 290को रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है त।
एलइसी हेरिदिनु न प्लिज भन्नुभएको छ। एलइसी हेरौँ एकचोटि हामी। एलइसी हामी हेर्छौँ भने एलइसीले पनि लगभग लगभग यो ट्रेन लाइनसम्म चाहिँ आउने देखिन्छ। हामी यसरी ट्रेन लाइन तान्यौँ भने लगभग यो ट्रेन लाइनलाई चाहिँ एकचोटि टेस्ट यो लेभलसम्म चाहिँ फेरि एकचोटि आउने देखिन्छ। भनेपछि एलइसी पनि लगभग लगभग तपाईँको कुन लेभल छ भने यो लेभल भनेको लगभग 215-20को लेभलसम्म चाहिँ आउने देखिन्छ होइन। यो लेभलतिर आयो भने फेरि तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। युएलएससी र एसपिडिएलको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। युएलएससी र एसपिडिएल हेरौँ एकचोटि हामी। युएलएससी हामी हेऱ्यौँ भने युएससी चाहिँ लगभग लगभग किन्ने जोनमा आउँदैछ। तपाईँ लगभग लगभग 475देखि 80को रेन्जतिर आयो भने फेरि यसलाई एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एसपिडिएल भन्नुभएको छ। एसपिडिएलको बारेमा हामी हेरौँ। एसपिडिएल हेर्छौँ भने एसपिडिएल पनि लगभग लगभग यो जोन छ, सपोर्ट जोन होइन, लगभग लगभग 390को लेभलभन्दा मुनि आउन सक्छ होइन। हामी यसरी ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइन एकदम इम्पोर्टेन्ट छ तपाईँको, लगभग लगभग त्यही हो 400को लेभलदेखि 300को रेन्ज, यो रेन्जबाट चाहिँ फर्किन सक्छ। त्यो रेन्जतिर आयो भने फेरि तपाईँले के लेभलमा वाच गर्दा बेटर देखिन्छ है त। एसडिएचपिसी 215को बाई छ सर, यसलाई हेरिदिनु पऱ्यो, के गर्दा ठिक होला अब भन्नुभएको छ। एसडिएचपिसी सस्तै छ यो होइन, अब धेरै तल आयो भने यो 200को रेन्जसम्म आउने हो होइन। एसडिएचपिसी अहिले पनि सस्तै छ भनेपछि यसलाई एउटा अप्पर रिजेक्सन क्यान्डलहरू बनाइरहेको छ, 58को एकदम राम्रो बाई भइरहेको छ होइन। यसलाई चाहिँ होल्डै गर्दा बेटर है। अरू स्टकहरूलाई चाहिँ प्रफिट बुक अथवा बेच्दा सेल गर्दा बेटर देखिन्छ भने यो चाहिँ अब बटममै छ होइन, धेरै घट्यो भने पनि यो 200सम्म आउने हो, त्यही भएर यसलाई चाहिँ बेचिहाल्नु पर्ने चाहिँ जस्तो चाहिँ म देख्दिनँ है त। केएसबिबिएल र रातिमा केएसबिबिएल र एससिडिबिएलमा किन्दा ठिक कुन ठिक, कि त किन्ने पनि ठिक छैन भन्नुभएको रहेछ। केएसबिबिएल र एससिडिबिएल हुन्छ अहिलेको लागि चाहिँ बाइकको लागि वेट गर्दा बेटर देखिन्छ होइन। एससिडिबिएल पनि राम्रो छ, केएसबिबिएल पनि राम्रो छ, जस्ट अहिले बाइकको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ है त। Please try to update us tomorrow before 2:30 PM if we have to sell and manage cash भन्नुभएको छ। त्यही हो सर, मैले तपाईँलाई हिजो के भनेको थिएँ भने मैले तपाईँलाई यहीँनिर मैले यो भिडियोमै भनेको थिएँ भने के भनेको थिएँ भने 2 बजीसम्म 2950भन्दा मुनि जान थाल्यो भने चाहिँ क्यास म्यानेज गर्नु होला भनेर मैले हिजोकै भिडियोमा भनिदिएको थिएँ। अब तपाईँले क्यास म्यानेज गर्नुभएको भएन होइन, 2 बजीदेखि 2, 2:30 बजीसम्म त्यो बिचमा चाहिँ हामीले प्लान गर्नु पऱ्यो है त। सर पिएफएल जेएफएल पिएफ जेएफएल पिएफएल एनएफएस किन बढेको छैन बुल मार्केटमा पनि सर, म फसेको छु भन्नुभएको छ। एनएफएस अब बढिहाल्यो होइन, एनएफएसमा राम्रो मुभ आयो, 10% लागेको छ होइन। फाइनेन्समा बिस्तारै मुभ आउँछ, फाइनेन्समा आत्तिनु पर्दैन, बिस्तारै मुभ आउनेछ होइन। कहाँसम्म आउँछ कति आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्ट फाइनेन्समा चाहिँ त्यस्तो धेरै बढेको पनि छैन भनेपछि फाइनेन्स इन्डेक्सलाई हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा राम्रै बिस्तारै मुभ आइरहेको छ होइन। फाइनेन्स इन्डेक्समा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, लसहरू भएको छ भने पार्सियली एभरेज गर्दा चाहिँ बेटर देखिन्छ है त। र एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ हामी के हेर्छौँ भने सुरुमा लाइफ इन्सुरेन्सबाटै सुरु गरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लगभग लगभग यो ट्रेन लाइनको सपोर्टमा आइसकेको छ होइन। यो ट्रेन लाइनलाई अब यदि भोलिको बजारले भत्काइदियो भने, यो ट्रेन लाइनलाई यदि भोलिको बजारले भत्काइदियो भने यसमा पनि राम्रै करेक्सन आउन सक्छ है। त्यही भएर भोलिको बजार पनि एकदम इम्पोर्टेन्ट हुनेछ। यो लेभलहरूलाई भत्काइदियो भने, यो ट्रेन लाइनहरूलाई चाहिँ भत्काइदियो भने यसमा पनि राम्रै करेक्सन आउन सक्छ होइन। एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, सपोर्ट जोनमा आएको छ। अब यो करेक्सनभन्दा मुनि जान थाल्यो भने, यो यहीँबाट करेक्सन आउन थाल्यो भने चाहिँ तपाईँको फेरि लाइफ इन्सुरेन्स आउने भनेको लगभग यही लेभलसम्म चाहिँ आउने देखिन्छ। यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेरौँ। नन लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने नन लाइफको पनि ट्रेन लाइन तान्यो भने लगभग लगभग ट्रेन लाइनको सपोर्टमा आएको छ होइन। यो ट्रेन लाइनलाई भत्काइदियो भने नन लाइफ पनि लगभग यही जोनसम्म आउन सक्छ। यो जोन भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलसम्म आउन सक्छ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ, हाइड्रो र फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स हेर्छौँ भने फाइनेन्स इन्डेक्सले यही लेभलमा खेलिरहेको छ, 4-5 दिन भयो एउटै रेन्जमा क्यान्डलहरू खेलिरहेको छ। र फाइनेन्स इन्डेक्सको हाम्रो फर्स्ट टार्गेट भनेको 3200को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको 3800को लेभल हुनेछ। फाइनेन्स इन्डेक्स पनि त्यस्तो नराम्रो चाहिँ देखिएको छैन होइन, किनकि त्यस्तो धेरै बढेको पनि छैन, एउटै रेन्जमा खेलिरहेको छ। फाइनेन्स इन्डेक्सलाई पनि खेलेर वाच गर्दा चाहिँ बेटर देखिन्छ। त्यसै गरी हामी हाइड्रो सेक्टर हामी हेरौँ। हाइड्रो सेक्टर हेर्दा के देखिन्छ? हाइड्रो सेक्टर यो ट्रेन लाइनलाई चाहिँ ठोकेको छ। अब यो ट्रेन लाइनलाई भोलिबाट बाउन्स ब्याक आयो भने चाहिँ एकदमै राम्रो हुनेछ र यदि यो जोनबाट पनि तल जान थाल्यो भने चाहिँ लेभलमा करेक्सन आउन सक्छ होइन, हाइड्रो पावर सेक्टरमा पनि करेक्सन आउन सक्छ। भनेपछि ओभरअलमा सबै सेक्टरहरूमा करेक्सन आउने देखिन्छ होइन। ओभरअलमा सबै सेक्टरहरू हेर्दा चाहिँ करेक्सन आउने देखिन्छ। अब हेरौँ आइतबारको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र 2860को लेभल, 2860को पोइन्ट चाहिँ हामीले याद गर्नु पऱ्यो। 2860 भन्दा पनि मुनि जान थाल्यो भने चाहिँ फेरि बजार अलिक लेभलमा डाउन जान सक्छ, करेक्सन आउन सक्छ। त्यही भएर त्यो पोइन्टहरू चाहिँ हामीले याद गर्नु पऱ्यो होइन। ओभरअलमा बजार पोजिटिभ छ, एउटा स्ट्रङ ट्रेन्ड लाइनभन्दा माथि नै छ। यो ट्रेन्ड लाइन जबसम्म भत्किँदैन तबसम्म हामी आत्तिनु पर्दैन। र यो जुन आज एउटा बियरिस इन्गल्फिङ क्यान्डल छ त्यो चाहिँ आज भ्यालिड भएको छ होइन। त्यस्तो बेला चाहिँ हामीले के लेभलमा 50देखि 60% चाहिँ क्यास म्यानेज गऱ्यो भने बजार जतिसुकै झरोस् हामीलाई के हुन्छ त, मतलब भएन होइन। जतिसुकै बजार झरे पनि हामीलाई के हुन्छ, मतलब हुँदैन। त्यही भएर चाहिँ हामीले हरेक सिचुएसनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, हरेक क्यान्डललाई चाहिँ हामीले चिन्नुपर्ने हुन्छ, हरेक क्यान्डल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, कस्तो क्यान्डलहरू बनाइरहेको छ, कस्तो क्यान्डलहरू बन्यो भने हामीले सेल गर्ने होइन। त्यो कुराहरू चाहिँ हामीले हेऱ्यो भने सहिलो हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर भोलि शुक्रबार, शनिबार बिदाको दिन छ। अब बिदाको दिनमा पनि तपाईँलाई केही वाच लिस्टहरू भिडियोहरू लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।